नमस्कार, आचार्य केदार प्रसाद च्यानलमा हार्दिक स्वागत गर्दछु। चिना किन बनाइन्छ यसको बारेमा केही जानकारी गराउन गइरहेको छु। चिनालाई जन्मपत्रिका पनि भनिन्छ। जन्मपत्रिका भनेको व्यक्ति जन्मिएको दिक, देश, काल सहित खगोलीय एवं भूगोलीय अवस्थितिको अभिलेख राखिने दस्तावेज हो। ज्योतिष वेदको मुख्य अङ्ग आँखा हो। वेद चक्षु किलेदम स्मृतम ज्योतिषम भन्छ। त्यसकारण जसरी हामी आँखा नभएको संसारको परिकल्पना गर्न सक्दैनौँ, त्यसरी ज्योतिष बिना वेदको ज्ञान असम्भव छ। त्यसो हुनाले ज्योतिष काल बोधक शास्त्र हो। यसले समयको अवस्थिति अनुकूल प्रतिकूल के कस्तो छ सोको तथ्य कारणसहित प्रस्तुत गर्छ। चिना निर्माण गर्दा सर्वप्रथम सृष्टिको आदिदेखि हालसम्म कति दिन व्यतीत भए त्यसको गणना गरिन्छ। सृष्टिदेखि हालसम्मको अवस्थिति उल्लेख गरिसकेपछि जातक जन्मेको समयमा आकाशीय ग्रहहरूको अवस्थिति कस्तो थियो सो कुराको पत्ता लगाउने कार्य ज्योतिष शास्त्रले गर्दछ। बच्चा जन्मेको स्थानबाट सूर्य कति अंश कति कला छ, यसै गरी चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु आकाशका कुन अवस्थामा छन् भन्ने कुराको ज्ञान पनि गरिन्छ। यसका लागि गणितका अनेकौं सूत्र मार्फत गणना हुने गर्दछ। यसरी गणना गरिएका ग्रहहरूको आकाशमा अवलोकन गर्ने पद्धति पनि ज्योतिष शास्त्रमा रहेको छ। जन्म समयमा आकाशीय ग्रहहरूको अवस्थिति अनुसार जन्मपत्रिका तयार गरिन्छ। सूर्यादि ग्रहको उदय, अस्त, वक्र, मार्ग, उच्च, नीच आदि सम्पूर्ण अवस्थितिको गणितीय प्रमाण उक्त चिनामा उल्लेख गरिएको हुन्छ। सोही आधारमा फलादेश पनि हुने गर्दछ। आज गरिने जन्म दर्ता, नागरिकता भन्दा पनि वैज्ञानिक दस्तावेज भनेको चिना हो। चिनामा सो कुराको सम्पूर्ण फेहरिस्ता हुने गर्दछ। तीन पुस्ता, गोत्र, थर, प्रवर आदि सम्पूर्ण कुरा चिनामा लेखिने भएकाले व्यक्तिको असली परिचय पत्र भनेको नै वास्तवमा चिना हो। आजको परिचय पत्रमा पनि सोही कुरा उल्लेख हुनु जरुरी छ। वास्तविक परिचय पत्रका निम्ति चिनालाई अनिवार्य गर्नु आवश्यक छ। भनिन्छ चिना बनाएर राख्यो भने मान्छेका ग्रहगत नेगेटिभ प्रभावहरू पनि हटेर जान्छ रे। जन्म समयको अक्षांश, देशान्तर आदिका आधारमा इष्टकाल नक्षत्रको भोग्य अवस्थिति अनुसार प्राप्त नाम पनि चिनामा उल्लेख गरिन्छ। कुन नक्षत्रको कुन पाउमा जन्म भएको हो, उसलाई कुन तिथि, नक्षत्र, बारघात र शुभ हुन्छ भन्ने कुराको विवरण पनि जन्मपत्रिकामा हुने गर्दछ। यसैगरी कुन ग्रहले कस्तो प्रभाव पार्न सक्छ भन्ने कुराको गणितीय विस्तृत विवरण पनि चिनामा उल्लेख गरिएको हुन्छ। चिना वास्तवमा व्यक्तिगत विवरण पत्र नै हो। त्यसमा उसको चिनारी प्रस्तुत गरिएको हुन्छ। जन्मस्थान, नाम, वतन आदि सम्पूर्ण विषयवस्तु उल्लेख गरिने भएकाले चिना व्यक्ति परिचयको पूर्ण दस्तावेज हो। आजका व्यक्ति परिचय पत्रभन्दा पनि ठुलो परिचय पत्र भनेको उसको चिना अर्थात् जन्मपत्रिका नै हो, जसले उसको विगत, वर्तमान र भविष्यको मार्गदर्शन समेत गरेको हुन्छ। चिना व्यक्तिको एक वैज्ञानिक दस्तावेज हो। वैज्ञानिक र वैदिक पद्धतिको फ्युजन हो। त्यसकारणले हुने गर्दछ। हवस् त, धन्यवाद।